नमस्ते सम्पूर्णलाई, म जनसु जोशी हजुरहरूलाई हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आज दिउँसभरि एउटा न्युजले केही कुराहरू सबैको मनमा उत्सुकता जागेको थियो। एउटा भारतको बेङ्गलोरमा दुईटा नेपालीहरू कोरोना पोजिटिभ देखिए भनेर म यो सम्बन्धी हजुरहरूलाई विशेष खबर र जानकारी गराउनुको निमित्तमा प्रत्यक्ष रूपमा लाइभमा उपस्थित भएको छु। कृपया यो भिडियोलाई धेरै सेयर गर्नुहोला र म केही यो विषयमा सम्बन्धित कुराहरू जानकारी गराउनेछु। भारतको बेङ्गलोरमा दुईटा नेपालीहरू एउटा कोरोना पोजिटिभ देखिएको भन्ने जुन दिउँसभरि एउटा फेसबुक सञ्जालमा तातिरहेको थियो, तर को हुन् के हुन् भन्ने कुराहरू सबैले सोधिरहेको थियो। त्यसको बारेमा म तपाईँहरूलाई एकदमै प्रश्न पार्न चाहन्छु। एकैचोटि यो भिडियोलाई सेयर गर्न म अनुरोध पनि गर्न चाहेँ है त। धन्यवाद। म लाइन जोडिसकेको छु। जुन अहिले विश्व नै एउटा कोरोना भाइरसबाट सङ्क्रमित भएर एउटा जनमानसमा एउटा ठुलो भयभीत फैलाएको छ, भयभीत बनाएको छ, तुल्याएको छ। एउटा जनमानस नै अहिले विश्व नै एउटा सङ्क्रमित अवस्थामा छ, एकदमै भयभीत अवस्थामा छ। जनमानसको ठुलो समस्या उत्पन्न गराइरहेको छ जुन कोभिड-19 कोरोना भाइरसले। जुन भारतको बेङ्गलोरमा आज एउटा सामाजिक सञ्जालमा केही व्यक्तिहरूले यो कुरालाई जानकारी गराएको थियो, कोरोना पोजिटिभ देखियो भनेर।
मार्नु मुख फुटाउला नि। चम्चा फटाफट बाहिर फाल्ला यहाँ यहीँ नै तल। चम्चा फाल्ने यहाँ।
म यो बारेमा केही कुराहरू जानकारी गराउन चाहन्छु। एउटा सुदूरपश्चिमकै भन्नुपर्छ, म अहिले उहाँको ठेगाना र नामहरू म हजुर समक्ष राख्न चाहन्न, यसको लागि म क्षमा प्रार्थी छु। उहाँ म सुदूरपश्चिमको भन्छु है, अहिले तपाईँहरू सुदूरपश्चिमको हुनुहुन्छ। उहाँ काम गर्ने सिलसिलामा भारतको बेङ्गलोरको उहाँ सञ्जय नगरमा बस्नुहुन्थ्यो। सञ्जय नगरमा उहाँ काम गर्दै हुनुहुन्थ्यो, एउटा अपार्टमेन्ट भनौँ एउटा उसमा काम गर्दै हुनुहुन्थ्यो। उहाँ केही कामहरू गर्दै हुनुहुन्थ्यो, सम्झनुहोस्। र जुन घरमा उहाँको श्रीमती, हाम्रो नेपाली जुन हुन्छ, उहाँ नेपाली दाईको, उहाँको श्रीमती जुन काम गर्नुहुन्थ्यो जुन घरमा, उहाँले भनौँ न त घरमा झाडुपोछाहरू गर्ने जुन सामान्य जो कामहरू छ कामहरू गर्नुहुन्थ्यो, त्यो घरको ओनरको मालिक चाहिँ विदेशबाट लन्डनबाट केही दिन अगाडि आएको र उहाँलाई कोरोना पोजिटिभ देखिएको थियो। र उहाँ त्यो घरमा चाहिँ काम गर्ने सिलसिलामा अब झाडुपोछा गर्ने हरेक कुराहरू खानपिनमा हरेक कुरामा साथै उहाँलाई त्यही कुराहरूमा सङ्क्रमित भएको भन्ने कुरा पुष्टि भएको छ। र यो सँगसँगै उहाँको श्रीमानलाई पनि र श्रीमान श्रीमतीलाई दुईटालाई चाहिँ कोरोना भाइरस पोजिटिभ देखिएको थियो र उहाँको बच्चाहरू चाहिँ नेगेटिभ छ, केही समस्या छैन। र अहिले उहाँको अवस्था कस्तो छ भन्ने कुराहरू म हजुरलाई जानकारी गराउन चाहन्छु। उहाँको अवस्था एकदमै सामान्य छ, अहिले उहाँ एकदमै ठिक हुनुहुन्छ, राम्रो भइसक्नु भएको छ, अलिअलि ज्वरो पनि आउँछ, त्यति ठुलो समस्या छैन भन्ने कुरा उहाँले एकदमै जानकारी गराउनु भएको छ। एकदमै उहाँ ठिक अवस्थामा हुनुहुन्छ, चिन्ता नगर्नुहोला। हाम्रो नेपाली दाजुभाइहरू जुन अहिले कोरोना पोजिटिभ देखिरहेका छन्, जुन दुईवटा भारतको बेङ्गलोरमा दुईवटा कोरोना पोजिटिभ देखिरहेका छन्, उहाँ एकदमै ठिक हुनुहुन्छ। जहाँसम्म लाग्छ भगवान पशुपतिनाथले उहाँको कल्याण गर्नुहुनेछ। मिलन बोरा, अरू धेरै हल्ला गर्नुभन्दा मुख्य विषयतिर जानुहोस् भन्दै हुनुहुन्छ मिलन बोराजी। हल्ला कुरा होइन, सायद हजुरलाई यो कुरा हल्ला लाग्न सक्छ, तर हल्ला कुरा होइन। मैले भन्न खोजेको चाहिँ जुन दिउँसभरिमा एउटा सामाजिक सञ्जालमा जुन सुदूरपश्चिम नेपालीलाई पनि बेङ्गलोरमा कोरोना भेटियो भन्ने जुन खबर थियो, यो खबरलाई मैले हजुर समक्ष पूर्ण रूपमा प्रष्ट पार्न चाहेको हो। हाम्रो सुदूरपश्चिमको हुनुहुन्छ, सुदूरपश्चिमको दुईवटा एउटा हस्बेन्ड वाइफ भनौँ, श्रीमान श्रीमतीलाई चाहिँ कोरोना पोजिटिभ देखिएको थियो। उहाँ अहिले एकदमै ठिक अवस्थामा हुनुहुन्छ, उहाँको उपचार चलिरहेको छ, उपचार चल्दै उहाँ राम्रो अवस्थामा हुनुहुन्छ। जस्तो उहाँसँग सम्पर्क हुँदा उहाँ एकदमै ठिक हुनुहुन्छ र चाँडै नै उहाँ राम्रो हुनेछ भन्ने मलाई पूर्ण विश्वास लागिरहेको छ। तर म मेरो नेपाली प्रवासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म के कुरा जानकारी गराउन चाहन्छु भने, यदि तपाईँ कुनै अहिलेको सिलसिलामा तपाईँ यदि हाम्रो यहाँको लोकलको घरमा कुनै काम गर्नुहुन्छ भने कृपया केही समयको लागि यो कामलाई रोकिदिनु होला, किनकि अब हरेक यिनीहरू चाहिँ विदेशबाट आउने जाने गरेको हुन्छन् है। अब यस्ता सङ्क्रमितहरू भयो भने यसले गर्दाखेरिमा चाहिँ इफेक्ट आफूलाई आफ्नो परिवारलाई पनि यसले असर पार्न सक्ने भएको हुँदा अहिले तुरन्त रूपमा यी कार्यहरू बन्द गर्न म सम्पूर्णलाई भारत बेङ्गलोरमा बस्ने, भारतभरि बस्ने सम्पूर्ण मेरा प्रवासी नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म यो अनुरोध गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु। जुन अहिले भारतमा जुन देखियो, जुन अहिले जुन दुईवटा नेपाली दम्पतिलाई, नेपाली जुन हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीलाई जुन दुईवटालाई कोरोना सङ्क्रमित पोजिटिभ देखिएको छ, यो पोजिटिभ देखिएको कारण भनेको उहाँ जुन घरमा काम गर्नुहुन्थ्यो त्यो घरको घर मालिक ओनर चाहिँ लन्डनबाट विदेशबाट आएको र उसलाई कोरोना पोजिटिभ देखेर क्वारेन्टाइनमा राखिएको।
है। अनि पछि त्यही गएर चाहिँ उहाँलाई पनि बिस्तारै उहाँलाई पनि यो दुईटालाई चाहिँ कोरोना पोजिटिभ देखिएको भन्ने कुरा प्रश्न म पार्न चाहन्छु। यसमा कुनै आत्तिनुपर्ने र कुनै प्रवासमा बस्नुहुने दाजुभाइहरूले कुनै आत्तिनुपर्ने अवस्था केही पनि छैन। धैर्य गर्नुहोला, एकदमै तपाईँहरू घरभन्दा बाहिर नजानुहोला। अहिले तपाईँ कुनै काम गर्दै हुनुहुन्छ, बाहिर उनीहरूको घरमा काम गर्दै हुनुहुन्छ, बाहिर काम गर्दै हुनुहुन्छ भने कृपया केही दिनको लागि तपाईँ रोकिदिनु होला है, किनकि अहिले यो एकदमै ठुलो समस्याको रूपमा उत्पन्न भइरहेको छ। यो समस्यामा तपाईँ हामीहरूले बाँच्न जरुरी छ, किनकि के होला र कता होला र भन्ने जुन कुराहरू यो हामीमा एउटा घमण्ड छ, यो घमण्डलाई त्याग्नुपर्ने अवस्था आएको छ। यसमा तपाईँ हामीले आफूले जानेको सल्लाह सुझाव सबैले दिँदै गर्ने हो। घरभन्दा बाहिर ननिस्कने, दिनहुँ हात मिचेर हात दिनहुँ हात धुने, सेनिटाइजर प्रयोग गर्ने, मास्क प्रयोग गर्ने जस्ता हरेक कुराहरू, जनचेतनामूलक कुराहरू तपाईँ हामीले आफूले जानेको कुराहरू, ज्ञानहरू सबैलाई दिन जरुरी हुन्छ। अहिले यो कुराहरू जुन आइरहेको छ, मिडियामा आइरहेको छ, आज यी कान्तिपुरले पनि यो मिडियालाई छापिरहेको छ, जुन भारतमा दक्षिण भारत बेङ्गलोरमा चाहिँ दुईटा नेपाली दम्पतिहरू नेपालीहरूलाई चाहिँ कोरोना पोजिटिभ देखियो भन्ने जुन खबर आएको थियो, त्यो खबर एकदमै सत्य खबर हो। त्यो खबर चाहिँ हाम्रो सुदूरपश्चिमको हुनुहुन्छ। म उहाँको ठेगाना, उहाँको नाम अहिले पुकार्न चाहन्न, म पछि यो कुराहरू तपाईँलाई जानकारी गराउँला, किनकि यो जानकारी यो गराउनु ठिक हुँदैन। त्यसैले उहाँ सुदूरपश्चिमको हुनुहुन्छ। उहाँ भारतको बेङ्गलोरको सञ्जय नगरमा बस्नुहुन्थ्यो। उहाँ एउटा मालिकको घरमा काम गर्नुहुन्थ्यो। त्यो घरको गर्ने मालिक विदेशबाट आएको र विदेशबाट आउँदा उसलाई कोरोना पोजिटिभ देखिएको उसको मालिकलाई है। अब त्यहाँभित्र झाडुपोछा गर्ने, घरभित्र काम गर्ने हुँदाखेरिमा चाहिँ उहाँलाई पनि त्यही सङ्क्रमित भएको भन्ने कुरा पुष्टि भइसकेको छ र उहाँको बच्चाहरू एकदमै सेफ छन्। उहाँको बच्चालाई चाहिँ कोरोना पोजिटिभ देखिएको छैन। त्यसैले म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, दिनभरि सोधिराख्नु भएको थियो यो सामाजिक सञ्जालमा, कमेन्टमा मैले जान चाहेन, कमेन्टमा धेरैले हावा गफहरू किन दिनुहुन्छ, हावा समाचार किन गर्नुहुन्छ भनेर केही कमेन्टहरू गरिराख्नु भएको थियो। मैले त्यो सुनेर सुनेर जस्तो गरेको थिएँ, किनकि कमेन्टमा सबै कुराहरू गर्न पनि त्यति राम्रो हुँदैन है, किनकि आधिकारिक सूचना नहुन्जेलसम्म चाहिँ हरेक कुराहरू गर्न पनि ठिक हुँदैन। हामी अलि आत्तिने मात्तिने धेरै गर्छौँ होइन, हरेक कुराहरूलाई चाहिँ अहिलेको अहिले चाहियो, यति बेला नै हुनुपर्छ भन्ने सोच छ। यो सोचलाई अलि दूरदर्शी अलि दूर गर्नुपर्छ, किनकि हरेक कुराहरूको हामीले खोजी निधि अनुसन्धान गरिसकेपछि त्यसलाई हामी पूर्ण रूपमा चाहिँ तपाईँहरूलाई जानकारी गराउँछौँ। यो घटना चाहिँ सत्य घटना हो। दुईटा दम्पतिहरू कोरोना पोजिटिभ थिए। अहिले उहाँको स्वास्थ्य अवस्था एकदमै राम्रो भइरहेको छ, उहाँ एकदमै ठिक अवस्थामा हुनुहुन्छ। चाँडै उहाँ डिस्चार्ज भएर चाहिँ घरमा जानुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास लागिरहेछ। हाम्रो आशीर्वाद पनि छ, भगवान पशुपतिनाथले पनि यही चाहन्छ। प्रवासमा बस्ने नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सम्पूर्णलाई भगवान पशुपतिनाथले रक्षा गर्नुहुनेछ। र मेरो अनुरोध छ, हजुरहरू सम्पूर्णलाई मेरो अनुरोध छ, जति भारतमा बसिराख्नु भएको छ, भारतमा बसिराख्नु हुने मेरा सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीहरूलाई म के कुरा जानकारी गराउन चाहन्छु भने, यो समयमा हजुरहरू कतै काम गर्दै हुनुहुन्छ, कसै ओनरको घरमा अथवा कुनै ठाउँमा तपाईँ काम गर्दै हुनुहुन्छ भने कृपया तपाईँलाई मेरो रिक्वेस्ट छ, मेरो अनुरोध छ, तपाईँहरू अहिलेको समयमा कतै पनि काममा नगइदिनु होला। यो किनकि अहिलेको समय भनेको घरभन्दा बाहिर नजाने समय हो। घरभित्रै बसेर घरभित्रैबाट हामीले कोरोना भाइरससँग लड्नु छ, कोरोना भाइरसलाई हराउनु छ। किनकि यो समय भनेको एउटा विश्व नै झुकिरहेको समय हो। विश्व झुकिरहेको जुन समय छ, विश्व झुकिरहेको समयमा चाहिँ तपाईँ हामीहरूले यो समयमा धेरैभन्दा धेरै ख्याल बोकाउनु पर्ने बेला आएको छ। धेरैजनाले केही गफाडीहरूले पनि सामाजिक सञ्जाललाई मजाक रूपमा उडाइरहेका छन्। सामाजिक सञ्जालमा अनेक किसिमका टिका टिप्पणीहरू गरिरहेका छन्। ती भनाउँदाहरूले भनौँ, तिनीहरूलाई भनाउँदा नै भन्नुपर्छ। यो समयमा चाहिँ जनचेतनामूलक कार्यक्रम दिनुभन्दा, जनचेतनामूलक सन्देश दिनुभन्दा उल्टै तिनीहरूलाई चाहिँ केही हुँदैन, यस्तो दुनियाँदारीका हावा कुराहरू, फाल्तु कुराहरू गरेर जुन सामाजिक सञ्जालहरूलाई यिनीहरूले बिथोलो पारिरहेका छन्, यो एकदमै सरासर गलत हो। तिनीहरूको कुनै पनि तपाईँहरू स्ट्याटसहरू पढ्न नपढ्न म उहाँहरूको सम्पूर्णलाई म अनुरोध गर्न चाहन्छु। किनभने अहिलेको अवस्था भनेको हामीले सचेत रहने अवस्था हो, सही ज्ञान, सही सूचना पाउने अवस्था हो। हामीले जति सकिन्छ हरेक आफू बस्ने ठाउँमा सुरक्षित बस्ने, खानपिन हिडडुलमा एकदमै ध्यान दिने, बाहिर जाने नजाने, जानुपर्ने अवस्थामा मास्क प्रयोग गरेर बाहिर जाने, यस्तो कुरा गर्दाखेरिमा चाहिँ हामी सुरक्षित रहन सक्छौँ। जुन आज दिनभरि एउटा सामाजिक सञ्जालमा तातिएको थियो, एउटा कोरोना भाइरस, दुईटा नेपालीहरू पनि कोरोना भाइरस पोजिटिभ देखिए भन्ने जुन समाचार थियो, त्यो समाचार एकदमै सत्य हो, एकदमै सत्य हो। तर पनि उहाँ एकदमै राम्रो हुनुहुन्छ, एकदमै ठिक हुनुहुन्छ, उहाँलाई कुनै पनि केही पनि हुने छैन। उहाँ एकदमै चाँडै नै उहाँ नेगेटिभ आएर उहाँ एकदमै घरमा जानुहुनेछ। घरमा गइसकेपछि म हजुरलाई सम्पूर्ण कुराहरू यो जानकारी गराउनेछु। कृपया यो भिडियो धेरैभन्दा धेरै सेयर गर्न अनुरोध गर्न चाहन्छु, किनभने जुन अलि हाम्रा नेपाली दाजुभाइहरू, प्रवासमा बस्ने नेपाली दाजुभाइहरू अलि यो घटना, यो खबर सुन्दा अलि त्रसित भएको मैले खबर पाएको छु। खबर पाउँदाखेरिमा मैले यो सूचना दिनु मेरो आफ्नो कर्तव्य पनि थियो। मैले हजुरसमक्ष यो सूचनाहरू प्रवाह गरेँ। जुन भारतको बेङ्गलोरमा दुईटा नेपालीहरू एउटा कोरोना पोजिटिभ देखिए भन्ने जुन खबर थियो, त्यो खबर एकदमै सत्य भएको र तर उहाँ एकदमै राम्रो अवस्थामा हुनुहुन्छ। तपाईहरु यसको लागि कुनै पनि चिन्ता नगरिदिनु होला। तर म सम्पूर्ण दाजुभाइलाई म के आग्रह गर्न चाहन्छु भने अहिलेको समय भनेको घरभन्दा बाहिर निस्कने समय होइन। यो समय भनेको घरभित्रैबाट बसेर घरभित्रैबाट कोरोनासँग लड्ने अहिलेको युग हो। किनकि तपाईले देख्नुभएको छ विश्वलाई एक सेकेन्डमा उडाउन चाहने अमेरिका पनि अहिले यो कोरोना भाइरसबाट एकदमै झुकिरहेको अवस्था छ। यो सम्बन्धीमा तपाईँ हामीहरूले यसलाई ख्यालठट्टा सम्झ्यो भने, यसलाई मजाकमा उडायो भने यसले ठुलो क्षति गर्नेछ। हो, हामी भन्छौँ नि हाम्रो बच्चाको माया लाग्छ, हाम्रो परिवारको माया लाग्छ, हाम्रो आमा बुवाको माया लाग्छ, हामी माया मान्छौँ भन्नुहुन्छ नि। तब यदि तपाईँ घर परिवार बालबच्चा आफन्तको माया मान्नुहुन्छ भने तपाईँ घरभन्दा बाहिर नजानुहोला। घरभित्रै बसेर घरभित्रबाटै तपाईँहरूले आफन्तहरूको सुरक्षा गर्न सक्नुहुन्छ, आफ्नो सुरक्षा गर्नुहुन्छ, आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। यो सन्देश दिनको निमित्तमा म तपाईँहरू समक्ष तपाईँहरूको दाइ, तपाईँहरूको भाइ, म सामाजिक अभियन्ता जनेश्वर जोशी हजुरलाई म सशत नमन व्यक्त गर्न चाहन्छु। म अहिले भारतको बेङ्गलोरबाट प्रत्यक्ष रूपमा हजुर समक्ष लाइभमा जोडिएको छु। लाइभमा जोडिएको किन जोडिएको भने भारतमा हाम्रा केही नेपाली दाजुभाइहरू जो दिउँसोको घटना सुनेर एकदमै त्रसित हुनुभएको थियो, एकदमै आत्तिनु भएको थियो। मलाई धेरै कलहरू मेसेजहरू आएका थिए, मैले रिप्लाई गरेन किनभने म बिस्तारै यो बुझेर रिप्लाई गर्छु भनेर मैले रिप्लाई गरेको थिएन। तर जुन दुईवटा नेपाली दाजुभाइहरू भारतको बेङ्गलोरमा कोरोना पोजिटिभ देखिए भन्ने जुन खबर थियो, त्यो खबर एकदमै सत्य खबर हो, त्यो एकदमै सत्य खबर हो। तपाईँ त्यो तर उहाँ एकदमै सुरक्षित हुनुहुन्छ। उहाँ जुन हाम्रो सुदूरपश्चिमकै हो, म उहाँको नाम र उहाँको ठेगाना अहिले खुलाउन चाहन्न, तर उहाँ एकदमै सुदूरपश्चिमको हुनुहुन्छ। त भारतको बेङ्गलोरको उहाँ सञ्जय नगरमा बस्नुहुन्थ्यो है। तर म यो कुराहरू जानकारी गराउन चाहन्छु किनकि हरेक कुराहरू म तपाईहरुलाई सेयर गर्दै आएको छु। मैले आफूले जानेको ज्ञान, आफूबाट हुने, मैले आफूले गर्न सक्ने कार्यहरू सधैँ तपाईँहरूको निमित्तमा मैले आफ्नो जुन गरिरहेको छु, तपाईँहरूले मलाई एकदमै माया गरिराख्नु भएको छ। हरेक तह तब्काबाट मलाई आशीर्वाद दिइराख्नु भएको छ, एउटा मार्गनिर्देशन दिइराख्नु भएको। तपाईँहरू नै मेरो लागि भगवान रूपी मानव हो। तपाईँहरू मेरो लागि भगवान हुनुहुन्छ, अभिभावक हो, जसले मलाई हरेक कार्यहरूमा सघाइराख्नु भएको छ, एउटा शिक्षा दिइराख्नु भएको छ, मार्गदर्शन दिइराख्नु भएको छ। म हजुरलाई सशत नमन व्यक्त गर्न चाहन्छु। म अहिले भारतको बेङ्गलोरबाट प्रत्यक्ष रूपमा लाइभमा जोडिएको छु। 751 जनाले हेरिराख्नु भएको छ। एकैचोटि 751 जनाको म यो सेयर चाहेँ। तर कुनै पनि नआत्तिदिनु हुन म प्रवासमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै धैर्यता अपनाउन म अनुरोध गर्न चाहन्छु। घटना एकदमै सामान्य भएको छ त्यो, तर किनकि आफ्नो गल्तीले भएको घटना हो। जुन त्यहाँ ओनर थियो, त्यो घरको ओनर चाहिँ विदेशबाट आएको र ऊ कोरोना पोजिटिभ थियो। ऊ कोरोना पोजिटिभ भएको घरमा भाँडाकुँडी धुन, खानपिन गर्न, घर सरसफाइ गर्न यताउति गर्दाखेरिमा चाहिँ ती हाम्रो नेपाली दाजुभाइहरूलाई त्यो कोरोना पोजिटिभ भाइरस सरिएको हो। त्यसैका कारणले गर्दाखेरिमा उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ, उहाँको उपचार चलिरहेको छ, तपाईँहरू ढुक्क हुनुहोला। उहाँसँग कुरा हुँदा उहाँ एकदमै सुरक्षित हुनुहुन्छ भन्ने पूर्ण खबर आएको छ। उहाँ सुरक्षित हुनुहुन्छ। सुरक्षित हुँदाखेरिमा चाहिँ म सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै प्रवासमा बस्नेलाई एकदमै यो सेयर गर्न पनि अनुरोध गर्न चाहन्छु। किनभने हामी लाखौँमा छौँ इन्डियामा हामी लाखौँमा छौँ, तर हामीले सतर्कता अपनाउन जरुरी छ। किनभने यो घडी भनेको, अहिलेको घडी, अहिलेको समय भनेको हामीले पूर्व सतर्कता अपनाउने, आफ्नो सावधानी अपनाउने समय हो। यो समयमा हामी अहिले जस्तो सुकै हालत भए पनि घरभन्दा बाहिर काममा नजाउँ। मेरो अनुरोध छ तपाईँहरूलाई, मेरो सम्पूर्ण मेरा नेपाली प्रवासमा बस्ने नेपाली आमा बुवा दाजुभाइ दिदीहरूलाई मेरो अनुरोध छ, घरभन्दा बाहिर जाने कोसिसै नगरौँ। कृपया म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, दुई हात जोडेर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, घरभन्दा बाहिर जाने कोसिसै नगरिदिनु होला। यो तपाईँले आज यो घटना सुनिराख्नु भएको छ, यस्तो घटना भोलि अझै पनि यहीँ आउने क्रमहरू छ। किनभने हामीले लापरवाही गरिरहेका छौँ। हामी प्रवासमा तर के हुन्छ, के हुँदैन, मान्छेहरू डुलिरहेका छन्, घुमिरहेका छन् भनेर हामी जुन लापरवाही गरिरहेका छौँ, यो लापरवाहीले गर्दाखेरिमा धेरै ठुलो समस्याहरू निम्त्याउनेछ। जुन आजको यो घटनाबाट पनि तपाईँ हामीहरूले सचेत हुन जरुरी छ, सिक्न जरुरी छ। किनभने सानो एउटा गल्तीले गर्दाखेरिमा उहाँ काममा जाँदाखेरि ऊ जो काममा जुन ओनर थियो, ओनर चाहिँ विदेशबाट आएको ओनरलाई चाहिँ कोरोना पोजिटिभ भएको, त्यही कारणले हाम्रो नेपाली दाजुभाइलाई त्यो सरिएको हो भन्यो भने अब सुन्नुहोस्, यो प्रक्रिया, यो घटना कतिसम्म एकदमै दुःखदायी घटना छ। किनकि ऊ त प्रवास, त्यो प्रवासबाट छोडेर एकदमै यहाँ बस्नुभएको थियो, उहाँले आफ्नो रोटी चलाइराख्नु भएको, उहाँको बच्चाहरू पनि हुनुहुन्छ, तर भगवान्ले चाहिँ उहाँको बच्चालाई कोरोना पोजिटिभ दिएन। उहाँको बच्चाहरू नेगेटिभमा हुनुहुन्छ, एकदमै सुरक्षित हुनुहुन्छ, उहाँलाई कुनै बिरामको शङ्का छैन भन्ने कुरा पुष्टि भइसकेको छ। उहाँका दुईवटा दाम्पत्यहरू पनि अब राम्रो हुँदैछन्, राम्रो भएर घर जानेछन्, चाँडै जानेछन् र घरमा गइसकेपछि पनि तपाईँहरूले हामी जानकारी गराउनेछौँ है। तर जुन भारतमा बसिराख्नु भएको छ, यी भारतमा बस्नुहुने मेरा सम्पूर्ण भारत होस् या विदेश होस् है, हरेक कुना काप्चामा बस्ने मेरा नेपाली दाजुभाइलाई म के आग्रह गर्न चाहन्छु भने तपाईँहरू अहिलेको समयमा केही दिन जत्रो सुकै तपाईँलाई दुःख कष्ट परोस्, केही दुःख कष्ट पऱ्यो भने भित्रैबाट हामी सङ्घर्ष गरौँ। अहिलेको समयमा तपाईँहरू घरभन्दा बाहिर ननिस्किदिनु होला। यदि घरभन्दा बाहिर निस्कनु पर्ने अवस्था भए मुखमा मास्क प्रयोग गरेर, सेनिटाइजर प्रयोग गरेर आफ्नो सुरक्षितता अपनाएर चाहिँ हजुरहरू एकदमै घरभन्दा बाहिर जानु होला। किनकि यो समय हामीले हिँडडुल गर्ने, धेरै बाहिर गएर हिँडडुल गर्ने समय होइन, भिडभडाकामा जाने समय होइन। यो समयमा चाहिँ हामीले एकदमै सुरक्षा अपनाएर सुरक्षित भएर रहने समय हो। यो सुरक्षित समयमा तपाईँ सम्पूर्ण मेरा दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित रहन म अनुरोध गर्न चाहन्छु। जुन अब केही दिनमा लकडाउनहरू खुलेपछि धेरैजनाहरूले मलाई त्यो सोधिराख्नु भएको थियो, जुन हामी कुन बाउडर कहिले खुला हुन्छ, लकडाउन कहिले खुला हुन्छ। तर यो सरकारको हातमा छ, तपाईँ हाम्रो हातमा छैन। सरकारले के निर्णय गर्छ, हामीले सरकारको निर्णयलाई फलो गर्नु, सरकारको निर्णयलाई मान्नु हाम्रो कर्तव्य हो। तपाईँ हामीहरूले यो निर्णयलाई मान्न जरुरी छ। अहिलेको जुन लकडाउन छ यो जनताको हितको निमित्तमा, जनताको सुरक्षाको निमित्तमा, देशको सुरक्षाको निमित्तमा बनिएको हो। यो जुन अहिलेको जुन लकडाउन छ यो तपाईँ हाम्रो हित र तपाईँ हाम्रो सुरक्षाको लागि बनिएको हो। म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, 1300 जनाले वाचिङ गरिराख्नु भएको छ, 1300 जनालाई यो भिडियोलाई सेयर गर्न अनुरोध गर्न चाहन्छु। भारतको बेङ्गलोरमा जुन आज दिनभरि यो घटनाक्रम बारेमा चाहिँ भारतको बेङ्गलोरमा दुईवटा नेपालीलाई कोरोना पोजिटिभ देखियो भन्ने जुन हल्ला थियो, तर त्यो हल्ला सही हो, सही छ। उहाँ सुदूरपश्चिमको हुनुहुन्छ, उहाँ सुदूरपश्चिम हुनुहुन्छ। दुईवटा हस्बेन्ड वाइफ श्रीमान श्रीमतीलाई यो कोरोना पोजिटिभ देखिएको थियो, तर उहाँको बच्चालाई देखिएको छैन। उहाँ भारतको बेङ्गलोरको सञ्जय नगरमा बस्नुहुन्थ्यो। म यति कुरा जानकारी दिन चाहन्छु। उहाँको एड्रेस र उहाँको नाम अहिले म तपाईँलाई पुकार्न चाहन्न। उहाँ अहिले उपचारको क्रममा हुनुहुन्छ। यो उपचारको क्रममा अहिले उहाँ एकदमै राम्रो अवस्थामा हुनुहुन्छ। यो राम्रो अवस्थामा भएको सन्देश हामीले पाउनु हाम्रो लागि खुसीको कुरा हो। म सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म भारतको बेङ्गलोरबाट प्रत्यक्षमा लाइभमा जोडिएको छु। म हजुरकै भाइ, हजुरकै छोरा, म जनेश्वर जोशी हजुरलाई सशत नमन व्यक्त गर्न चाहन्छु। तपाईँहरू जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा सुरक्षित अपनाउनुहोला, सुरक्षाका साथ बसिदिनु होला, पूर्व सतर्कता अपनाउनुहोला, बाहिर जाने कोसिसै कदापि पनि नगर्नुहोला। मेरो तपाईँहरूलाई अनुरोध छ। दुई हात जोडेर म हजुरलाई नमन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, रिक्वेस्ट गर्न चाहन्छु, जस्तो सुकै काम परे पनि तपाईँ घरभन्दा बाहिर निस्कने कोसिस नगरिदिनु होला। किनकि यस्तो सानो गल्तीले गर्दाखेरिमा धेरै ठुलो समस्याहरू भोग्नुपर्ने हुन्छ। हाम्रो यो सानो गल्तीले गर्दाखेरिमा ठुलो हाम्रो पुरा परिवारलाई पनि यसले धोका दिन सक्छ। हामीले थाहा छ नि, हाम्रो आमा बुवालाई हामी माया गर्छौँ, हाम्रो श्रीमतीलाई माया गर्छौँ, श्रीमानलाई माया गर्छौँ, छोराछोरीलाई माया गर्छौँ, भाइ भतिजालाई माया गर्छौँ भने यदि हामी सच्चा तिनीहरूलाई माया गर्छौँ भने हामी घरभन्दा बाहिर ननिस्कौँ। यदि हामी घरभन्दा बाहिर निस्केर आउनु भनेको कोरोना भाइरसलाई हामीले साथमा लिएर आउनु हो। त्यसैले म सम्पूर्ण दाजुभाइलाई के आग्रह गर्न चाहन्छु भने यो अवस्थामा घरभन्दा बाहिर नगएर घरभित्रैमा बसेर सुरक्षितसँग बस्नुहोला, घरभन्दा बाहिर नजानुहोला, हरेक टाइममा साबुन पानीले हात धुनुहोला, सेनिटाइजर प्रयोग गर्नुहोला, मास्क प्रयोग गर्नुहोला, हरेक कुरा खानपिनमा चाहिँ ध्यान दिनुहोला। म मेरा सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो जानकारी गराउन चाहन्छु। जुन भारतको के मैले अरू अरू ठाउँको घटना पनि सुनिरहेको छु, म यी घटनाहरू प्रत्यक्ष रूपमा तपाईँको जुन पुष्टि भइसकेपछि, हरेक आधिकारिक पुष्टि भइसकेपछि मात्र म हजुरलाई जानकारी गराउँछु। आधिकारिक पुष्टि नहुन्जेलसम्म नामहरू पुकार्न, यो कुरा गर्न मिल्दैन, किनकि यो कुराको पुष्टि भइसकेको छ। प्रत्यक्ष जुन पीडितसँग हाम्रो कुरा भएको, हाम्रो टिमले कुरा गरेको हुँदाखेरिमा उहाँ एकदमै सुदूरपश्चिमको हुनुहुन्छ। उहाँको श्रीमान श्रीमती दुइटैलाई चाहिँ कोरोना पोजिटिभ देखिएको हो। अहिले उहाँ एकदमै राम्रो अवस्थामा हुनुहुन्छ। यो राम्रो अवस्थामा उहाँ उपचार भइरहेको छ र उहाँ केही दिनमा डिस्चार्ज भएर घरमा जानेछन् र यो हाम्रो लागि एकदमै राम्रो सन्देश हो, किनकि हाम्रो राम्रो समाचार हो। हाम्रो नेपाली दाजुभाइहरू कोरोना भाइरसबाट यदि मृत्यु भयो भने हामीलाई कति दुःख लाग्छ र लाग्दैन। यो विदेश ठाउँमा केही गरौँला, छोराछोरीलाई पालौँला भनेर आएको यहाँ यो कारणले चाहिँ यदि दुःख भोग्नु पऱ्यो भने धेरै दुःख घटनाहरू भोग्नुपर्ने हुन्छ। त्यसैले म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु, घरभन्दा बाहिर जाने कोसिस कदापि पनि नगर्नुहोला। यो भिडियो धेरैभन्दा धेरै सेयर गर्दै भारतमा बस्नुहुने मेरा सम्पूर्ण नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा मात्र मेरो अनुरोध छ, घरभन्दा बाहिर जाने कोसिस कदापि नगर्नुहोला। खानपिन हिँडडुल हरेक कुरामा ध्यान दिनुहोला। बच्चाको आफ्नो बच्चा र आफ्नो परिवारको एकदमै ख्याल गर्नुहोला। म यो भन्दै म यो लाइभबाट जुन तपाईँहरूले देखिराख्नु भएको छ, यो लाइभ तपाईँले 1400 जनाले वाचिङ गरिराख्नु भएको छ। 1400 जना जुन मेरो तपाईँहरू भनेको मेरो भगवान रूपी हो, तपाईँहरू मेरो अभिभावक हो, तपाईँहरू मेरो दाइ भाइ हो, तपाईँहरू मेरो आमा बुवा हो। सम्पूर्णलाई म नमन गर्दै, सशत नमन गर्दै, जुन भारतमा आज दिनभरि जुन सामाजिक सञ्जालमा जुन एउटा हल्ला फैलिएको थियो, कोरोना भाइरस भेटियो बेङ्गलोरमा भन्ने, यो कोरोना भाइरस हल्लाको बारेमा धेरैले कमेन्ट गर्नुभएको थियो। मैले कमेन्ट रिप्लाई गरेन, किनभने आधिकारिक नहुनसम्म भन्न पनि मिल्दैन होइन। त्यसैले त्यो घटना एकदमै सत्य घटना हो। उहाँ सुदूरपश्चिमको हुनुहुन्छ, सुदूरपश्चिमको भारतको बेङ्गलोरको सञ्जय नगरमा बस्नुहुन्थ्यो। उहाँको जुन ओनर थियो, ओनर मालिक थियो, उहाँ विदेशबाट लन्डनबाट आएको र उहाँलाई कोरोना पोजिटिभ देखिएको थियो। उहाँको घरमा उहाँ काम गर्नुहुन्थ्यो, त्यसैले त्यो सङ्क्रमण उहाँलाई सङ्क्रमण सरेको मात्रै हो है। त्यसैले उहाँ हस्बेन्ड वाइफ दुईवटा कोरोना पोजेटिभ देख्नु भएको थियो, तर अब बिस्तारै उहाँ नेगेटिभ हुँदै उहाँलाई राम्रो हुँदै उहाँ घर अवश्य पनि जानुहुनेछ भन्ने म भन्न चाहन्छु। र जतिले मेरो यो भिडियोलाई हेरिराख्नु भएको छ, म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, यो समय भनेको तपाईँ हामीहरूले घरभित्रबाट कोरोनासँग लड्ने सङ्घर्ष गर्ने समय हो। जति दुःख पाए पनि घरभित्रै पाऊँ, जस्तो सुकै कष्ट भोग्नु परे पनि घरभित्रबाट भोगौँ। र यो अभियान जुन छ विश्व अहिले विश्व जगत नै एउटा कोरोना भाइरससँग जुधिरहेको छ, जनमानस पुरा भयभीत भएको छ, त्रसित भएको छ, दुःखमा परिरहेको छ, विश्व झुकिरहेको छ भन्यो भने अब यो समयमा तपाईँ हामीले ख्याल गर्नुपर्ने हुन्छ। म सम्पूर्णलाई अनुरोध गर्दै हरेकले सम्पूर्णले आफूले जानेको ज्ञान अरूलाई पनि सेयर गर्न म अनुरोध गर्न चाहन्छु। र जुन तपाईँ हामीहरू जुन ठाउँमा छौँ त्यही ठाउँमा सुरक्षित बसौँ, बचाउँ, आफू पनि बचाउँ, अरूलाई पनि बचाउँ। हस्त धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ। धन्यवाद।